मागहरू पुरा गरेन। हामीले आन्दोलन गरिरहेका छौँ, वार्कोमा गएर पनि गऱ्यौँ। हामीले ठाउँ ठाउँमा आन्दोलन नगरेको होइन, हाम्रो सुनवाई भएन। इपिएस शाखा कार्यालयबाट पनि हाम्रो माग पुरा हुन्छ, हामी पुरा गर्छौँ, सुन्छौँ भन्नुभयो, सुन्नु भएन। अब त्यसपछि हामी माइतीघर मण्डलमा आजदेखि हामीले शान्तिपूर्ण आन्दोलन सुरुवात गरेका छौँ। अब यो नयाँ सरकारले हाम्रो मागहरू पुरा गर्नुपर्छ। जसरी पनि हामीलाई चाहिँ यो कोरियाले विभिन्न बहानामा लुटेको छ, हामीलाई पास गरेर पनि कोरिया लगेको छैन, हाम्रो समयको बर्बाद भएको छ, हामीले अन्य विकल्प खोज्न सकेका छैनौँ। अब हामीलाई यो बालेन सरकारले, यो नयाँ सरकारले चाहिँ हाम्रो माग पुरा गर्छ भन्ने उद्देश्यको साथ हामी यहाँ जम्मा भएका छौँ। आजदेखि हाम्रो सुरु भएको यो शान्तिपूर्ण आन्दोलनमा सम्पूर्ण साथीहरूले एकताबद्ध भएर साथ दिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र हामी शान्तिपूर्ण आन्दोलन गरिरहनेछौँ। हामीलाई सबैजनाले साथ दिनुहुन्छ, मिडियाकर्मीदेखि लिएर गएर हाम्रा साथीहरू, यो नयाँ सरकार, सुरक्षाकर्मी दाजुभाइहरू, सबैजना साथीहरू तपाईँहरू घरमा नबस्नुहोस्, यहाँ आएर आफ्नो विभिन्न काम पेसा व्यवसाय छ त्यसलाई छोडेर पनि तपाईँहरू यहाँ आएर आफ्नो मागहरू राख्नुपर्ने हुन्छ। जबसम्म यो सरकारले हाम्रा कुराहरू सुन्दैन तबसम्म हामी यही माइतीघर मण्डलबाट हाम्रो आवाज उठाइरहनेछौँ।